सही विश्वदृष्टिकोण भइदिएको खण्डमा जीवन सही दिशातिर जान्छ। गलत विश्वदृष्टिकोण भएको खण्डमा जीवन गलत दिशातिर गइरहेको हुन सक्छ। तपाईँ र मेरो विश्व दृष्टिकोणलाई पनि एउटा चेतनशील व्यक्तिले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै कारण ग्रिक दार्शनिक सुक्रातको प्रख्यात भनाइ के छ भने, "An unexamined life is not worth living", अथवा मूल्याङ्कन नगरिएको जीवन जिउन लायकको हुँदैन। किनभनेदेखि अहिले त अब देशको कानुन छ, राजनैतिक वातावरण यस्तै छ कि तपाईँले जातीयताको भावनाले कसैप्रति दुर्व्यवहार गर्नुभयो भने तपाईँ जेल जानुहुन्छ। जेल जाने डरले सबै मानिस बराबर हुन् भन्दै हुनुहुन्छ कि तपाईँको भित्रबाटै चेतना जागेर आयो, ओहो सम्पूर्ण मानिस बराबर हुन्, अब त्यसकारण यो जातीयता अभ्यास गर्नु गलत हो भनेर तपाईँले भन्दै हुनुहुन्छ। त्यो छनौट पनि तपाईँको विश्व दृष्टिकोणले सहायता गर्नेछ। र जस्तो प्रकारको कुरालाई तपाईँ छान्नुहुन्छ नि, तपाईँको जीवनशैली त्यस्तै बन्न जान्छ। त्यसपछि बल्ल तपाईँ आफ्नो विश्व दृष्टिकोणबाट निर्धारित नैतिकताको आधारमा तपाईँ असल र खराबलाई छुट्याउँदै, खराबलाई छोड्दै असललाई छान्दै हुनुहुन्छ भने तपाईँको जीवन जे कुरा तपाईँ छान्दै हुनुहुन्छ त्यस्तै हुन जानेछ। गर्दा आफ्नो दृष्टिकोणलाई तपाईँले कतिको मूल्याङ्कन गर्नुभएको छ, म सही हुँ या गलत हुँ, कहिले विचार गर्नुभएको छ? यो च्यानलमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। आज म यहाँको सामनेमा एउटा शब्द प्रस्तुत गर्दैछु जुन तपाईँले सायद टाइटलमा पनि देखिसक्नुभयो, र त्यो शब्द हो विश्व दृष्टिकोण अथवा वर्ल्ड भ्यू जसलाई अङ्ग्रेजीमा भनिन्छ। घटना एउटै घट्छ, तर त्यो घटनाप्रति मानिसका प्रतिक्रियाहरू अनेक हुन्छन्, बेग्ला बेग्लै हुन्छन्। त्यो किनभनेदेखि हरेक मानिसको संसारलाई हेर्ने आफ्नै वर्ल्ड भ्यू, विश्व दृष्टिकोण हुन्छ अनि त्यसै विश्व दृष्टिकोणले उसले संसारलाई अर्थ दिइरहेको हुन्छ र जीवनका हरेक घटनाहरूमा पनि उसलाई नियन्त्रण गरिरहेको हुन्छ। कतिपय मानिसलाई आफ्नो विश्व दृष्टिकोणको बारेमा थाहा नहुन सक्छ, तर थाहै नभइकन पनि हाम्रो अर्धचेतनबाट नै त्यो विश्व दृष्टिकोणले हाम्रो चेतनशील जीवनमा नियन्त्रण कायम राखेको हुन्छ। सही विश्व दृष्टिकोण भइदिएको खण्डमा जीवन सही दिशातिर जान्छ। गलत विश्व दृष्टिकोण भएको खण्डमा जीवन गलत दिशातिर गइरहेको हुन सक्छ। त्यसै कारण विश्व दृष्टिकोण धेरै महत्त्वपूर्ण छ। अथवा विश्व दृष्टिकोण भन्नु नै संसारलाई हेर्ने तपाईँको चस्मा, जुन चस्माले तपाईँ संसारलाई हेर्दै हुनुहुन्छ तपाईँको जीवन त्यसै दिशातिर गइरहेको हुन सक्छ। अब यो विश्व दृष्टिकोणले कसरी हाम्रो जीवनलाई प्रभावित पार्छ त भन्नुहुन्छ भने यसले हाम्रो वास्तविकतालाई अर्थ दिन सक्छ, आफ्नै किसिमको अर्थ दिन्छ हाम्रो वास्तविकतालाई। जसै उदाहरणको लागि यो संसार कसैको रचना हो या यो संसार आफै उत्पन्न भएको हो, यो पनि एउटा विश्व दृष्टिकोण हो। अनि यो विश्व दृष्टिकोण मानिसको जन्म हुनु अगाडि नै निर्माण हुन सक्छ। जसै आमाको गर्भमा हुँदाखेरि आमाले कुन प्रकारको विश्व दृष्टिकोण धारण गरेको थियो त्यसले गर्भमा रहेको बालकमा समेत असर गर्दछ। त्यसपछि त्यो परिवारमा कस्तो प्रकारको विश्व दृष्टिकोण थियो, तपाईँ हुर्किनु भएको घर परिवार, तपाईँले हासिल गर्नुभएको शिक्षा शैली, तपाईँले आफ्नो जीवनलाई व्यतीत गर्दै गर्नुभएको समाज, धर्म, संस्कृति, भूगोलले पनि विश्व दृष्टिकोण निर्माण गर्न धेरै ठुलो मद्दत गर्दछ। अर्थात् हाम्रो इन्भाइरोन्मेन्ट, हाम्रो वातावरणले बचपनबाटै विश्व दृष्टिकोण निर्माण गर्दछ। कतिपय मनोवैज्ञानिक शास्त्रीहरूको भनाइअनुसार 3 वर्षको उमेरमा आइपुग्दासम्म मानिसको लगभग विश्व दृष्टिकोण निर्माण भइसकेको हुन्छ भने 7 वर्षसम्मको उमेरमा आइपुग्दाखेरि अब त्यो विश्व दृष्टिकोण कङ्क्रिट भइसक्यो।
अब त्यसलाई परिवर्तन गर्न निकै कठिन हुन्छ। त हरेक मानिसको विश्व दृष्टिकोण आजका मनोवैज्ञानिकहरूको भनाइअनुसार 3 देखि 7 वर्षको उमेरमा आइपुग्दाखेरि लगभग पूर्ण रूपले निर्माण भइसकेको हुन्छ। त्यो व्यक्तिले आफ्नो जीवन कुन दिशातिर लैजाने हो भन्ने कुरा निश्चित भइसकेको हुन्छ र त्यसलाई परिवर्तन गर्न धेरै मेहनत गर्नुपर्छ। कहिलेकाहीँ अचम्मका काम पनि हुन्छन्, मानिस एकदमै गजबले परिवर्तन हुन्छ, त्यसको पछाडिपट्टि थुप्रै कारणहरू हुन्छन्। मानिसले आफ्नो जीवन नै बदलिदिन्छ पछि गएर, किनभनेदेखि त्यो बदलिनुको पछाडिपट्टि उसको विश्व दृष्टिकोण बदलिएको हुन्छ। त्यसले गर्दा तपाईँ र म यो के भन्छ, जुन प्रकारको वातावरणमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, त्यसैले हामीलाई हाम्रो विश्व दृष्टिकोण दिएको हुन्छ र त्यसैले त्यसपछि वास्तविकतालाई, रियालिटीलाई इन्टरप्रेट गर्नको लागि मद्दत गरेको हुन्छ। परमेश्वर हुनुहुन्छ हुनुहुन्न, आस्तिक कि नास्तिक, यो विश्व दृष्टिकोण हो। तपाईँ म कुन धर्मावलम्बी हौँ, त्यो धर्मले हाम्रो विश्व दृष्टिकोण निर्माण गरेको हुन्छ। कुन देशमा हामी जन्म्यौँ, कुन संस्कृतिमा हामी जन्म्यौँ, हुर्क्यौँ, त्यसले पनि हाम्रो विश्व दृष्टिकोण निर्माण गरेको हुन्छ। त्यसै कारण यो जोन लक भन्ने विद्वानले के भनेको थियो भनेदेखि जन्मिँदाखेरि हामी एउटा खाली कोरा कागज लिएर जन्मेका हुन्छ। मानिसको मगज कोरा कागज जस्तै हुन्छ, एम्प्टी स्लेट, टाब्ला रासा भन्ने एउटा शब्द छ। र जन्मेपछि अथवा त्यो आमाको गर्भबाट नै त्यसपछि त्यो दिमाग भइसकेपछि, मस्तिष्क निर्माण भइसकेपछि हाम्रा अनुभवले, हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरूबाट प्राप्त भएको अनुभवले हाम्रो विश्व दृष्टिकोण निर्माण गर्दछ र त्यसपछि त्यो निर्मित विश्व दृष्टिकोणले हाम्रो दृष्टिकोणलाई स्थापित गरिदिन्छ। अब त्यसपछि हामीले आफूलाई हेर्ने, संसारलाई हेर्ने, ईश्वर, देवी देवता, भगवान, नास्तिक आस्तिक, यी सबै कुराहरूको पछाडिपट्टिको धारणा निर्माण गर्नको लागि त्यसले सहायता गरेको हुन्छ। कोही मानिस पनि त्यत्तिकै आफै अचानक त्यहाँ आइपुगेको हुँदैन, उसलाई विभिन्न तत्त्वहरूले निर्माण गर्दै गर्दै आएको छ। र तपाईँ आज को हुनुहुन्छ भन्ने कुरा तपाईँको वातावरणले धेरै ठुलो भूमिका खेलेको हुन्छ। र यस किसिमले पूर्व निर्धारित विश्व दृष्टिकोणलाई हामीले मूल्याङ्कन गरेनौँ भने यसले हाम्रो जीवनलाई निर्धारण गरिदिन्छ। त्यसपछि थाहै नपाइकन हामी एउटा निश्चित दिशातिर लम्किरहेका हुन्छौँ, थाहै नपाइकन हामी निश्चित सिद्धान्ततिर बगिरहेका हुन सक्छौँ। किनभनेदेखि हरेक व्यक्तिलाई आफ्नै विश्व दृष्टिकोण सही लाग्छ अथवा उसभित्र पूर्वाग्रहहरू हुन्छन्, पूर्व निर्धारित सोच विचार गर्ने ती चेतनाहरू हुन्छन्, अनि जसले पनि आफ्नै दृष्टिकोणलाई सही ठान्दछ। यो चाहिँ हो आज संसारमा ठुलो समस्यामा, समाजमा सबैभन्दा ठुलो समस्या, प्रत्येक व्यक्तिले आफूलाई ठिक हुँ भनी ठान्छ, सही हुँ भनी ठान्छ। र त्यसपछि एउटा व्यक्तिको विश्व दृष्टिकोण, परिवारको पनि विश्व दृष्टिकोण, देशको समाजको विश्व दृष्टिकोण, धर्मको विश्व दृष्टिकोण, राजनैतिक सिद्धान्तको विश्व दृष्टिकोण, भूगोलको पनि विश्व दृष्टिकोण हुन्छ। अनि बिस्तारै बिस्तारै आएर तपाईँ गोरा र काला जातिको विश्व दृष्टिकोण, यो चाहिँ नस्लीय विश्व दृष्टिकोण पनि बन्न जान्छ। तपाईँ र मेरो विश्व दृष्टिकोणलाई पनि एउटा चेतनशील व्यक्तिले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै कारण ग्रिक दार्शनिक सुक्रातको प्रख्यात भनाइ के छ भने, "An unexamined life is not worth living", अथवा मूल्याङ्कन नगरिएको जीवन जिउन लायकको हुँदैन।
किनभनेदेखि हाम्रा पूर्व निर्धारित पूर्वाग्रहहरूले हाम्रो विश्व दृष्टिकोण निर्माण गरिदिएको हुन्छ, जसले संसारलाई आफ्नै किसिमले हेरिरहेको छ। अब चस्मा कालो छ भने दिउँसै अँध्यारो हुन सक्छ, तर हामीलाई थाहा नहुन सक्छ कि अँध्यारो छैन, तर चस्मा लगाइदिएको छु अँध्यारो कालो चस्मा, त्यसले गर्दाखेरि ओहो आज त दिउँसै कस्तो अँध्यारो भएछ। वास्तवमा समस्या चस्मामा हो, बाहिर वातावरणमा होइन। त्यस्तै किसिमले संसारलाई हेर्ने दृष्टिकोण हाम्रो मूल्याङ्कन हामीले गरेनौँ भनेदेखि कहिलेकाहीँ संसारलाई अर्कै दृष्टिकोणले हेरिरहेका हुन सक्छौँ भने संसार बेग्लै हुन सक्छ। त्यसै कारण एउटै घटनालाई मानिसले बेग्ला बेग्लै अर्थ दिनुको कारण पनि उनीहरूले त्यो घटनालाई आफ्नै किसिमको चस्माद्वारा हेरिरहेका हुन्छन्। त वास्तविकताको कुरा गर्दाखेरि पनि यो जीवन के हो, यो संसार के हो, पृथ्वी के हो, यो ब्रह्माण्ड के हो, यो वास्तविक हो या माया हो, यो सबै विश्व दृष्टिकोणले निर्धारण गर्ने विचारहरू हुन्। तपाईँ मेरो विश्व दृष्टिकोण कस्तो छ, कुन विश्व दृष्टिकोणबाट हामी संसारलाई हेर्दैछौँ? त्यसपछि यो विश्व दृष्टिकोणले अर्को एउटा काम गर्दछ, अनि त्यो चाहिँ सही र गलत छुट्याउने काम पनि गर्दछ, अथवा हाम्रो नैतिकता विश्व दृष्टिकोणबाट प्रभावित भएको हुन्छ। जसै उदाहरणको लागि सत्य एउटा हो या धेरै छन्। अब जसै उदाहरणको लागि हाम्रो पूर्वीय दर्शनमा, विशेष गरी भारतीय दर्शनमा हिन्दू शास्त्रले धेरै ठुलो गहिरो प्रभाव पार्यो, संस्कृतिले धेरै ठुलो प्रभाव पार्यो, जसको कारण विगतको समयमा जातभात, तल्लो जात मल्लो जात भन्दाखेरि अहिलेसम्म पनि यो जातको कुरो जब आउँछ, हिजो आज त हामी धेरै चेतनशील भइसक्यौँ, तरै पनि तपाईँ अझै पनि कुनै एउटा रूढिवादीमा विश्वास गर्ने, परम्परामा विश्वास गर्ने र पढेलेखेकै व्यक्ति किन नहोस्, तर उसले आफ्नो परम्परालाई एकदमै नजिकबाट माया गर्छ, मेरो दृष्टिकोण सही हो भन्न ठान्छ भने उसले एउटा बाहुनले दलितको छोरीसँग आफ्नो छोराको विवाह गराइदिनु पर्यो भन्दाखेरि कति सङ्घर्ष गर्नुपर्छ। किनभनेदेखि त्यो पूर्व निर्धारित विश्व दृष्टिकोणले यस्तो बनाइदियो कि मानिस समान छैन, मानिसमा समानता छैन। त्यो हाम्रो दृष्टिकोणबाट निर्धारित सत्य भयो। उसको लागि सत्य के भने मानिस बराबर छैन, बाहुन, क्षेत्री, वैश्य, शूद्र, अनि त्यसमा पनि स्त्री बेग्लै, पुरुष बेग्लै, त्यसमा पनि स्वदेशी र विदेशी, त्यसमा पनि गोरा र काला। यो वास्तविकतालाई अर्थ दिँदैछ उसको विश्व दृष्टिकोणले र भन्दैछ मानिस समान छैनन्। तर अर्कोतिर यस्तो विश्व दृष्टिकोण छ जसले भन्छ होइन, मानिसलाई एउटै ईश्वरले आफ्नै स्वरूपमा सृजना गर्नुभएको हुनाले मानिस तलमाथि छैन, हामी सबै समान हौँ। मानिसको इज्जतको हिसाबले, मानवताको हिसाबले कोही तल्लो र माथिल्लो जातको छैन, कोही मानव महत्त्वपूर्ण, कोही मानव कम महत्त्वपूर्ण छैन। हामी सबै परमेश्वरका रचनाहरू हौँ, यस्ता खालका रचना कि परमेश्वरकै स्वरूपमा बनिएको रचनाहरू हौँ। मानिस समान छ। अब कुन चाहिँ सत्य हो? मानिस असमान छ, मानिस ठुलो सानो छ अथवा मानिस समान छ? कसलाई सत्य मान्ने? यो तपाईँको विश्व दृष्टिकोणले छुट्याउँछ, को गलत हो को सही हो। आज अब हाम्रो देशको सङ्घर्ष छ जाति प्रथालाई उन्मूलन गर्नु, अहिलेको सरकारले पनि जाति प्रथालाई साँच्चै नै सिद्ध्याउन खोजेको छ, तर कति सम्भव हुन्छ भन्ने कुरा त्यो विश्व दृष्टिकोणले निर्धारण गर्दछ। अब जाति प्रथा गलत हो त भन्छौँ, तर त्यो विश्व दृष्टिकोण निर्माण गर्ने तत्त्वहरू के के हुन् त्यसलाई ध्यान नदिइकन, त्यो खालि त्यसको जरालाई ध्यान नदिइकन पात मात्र टिपेर काटेर हुँदैन, त्यसको जरालाई नै सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसै कारण सुकरातको भनाइ तपाईँ र मेरो विश्व दृष्टिकोणलाई मूल्याङ्कन गर्नुपर्छ। यो कहाँबाट कस्तो स्थितिबाट यहाँसम्म आइपुग्यो। मानिस समान हुन् भनेर म अहिले भन्छु, यो यदि सम्पूर्ण मानव समान हो भनेर म भन्छु भने यो केमा आधारित छ, कसले भनेर म यो भन्दैछु? किन एउटा पुजारी, एउटा बाहुनले दलितले छोएको खान्न भन्दाखेरि त्यसलाई म कसरी गलत भन्न सक्छु? कुन आधारले म त्यो व्यक्ति गलत हो भनेर भन्न सक्छु? सही र गलत छुट्याउने विश्व दृष्टिकोण हुन्छ। त्यो बाहुनले म दलितले छोएको खान्न भन्छ भने उसले आफ्नो विश्व दृष्टिकोणबाट वास्तविकतालाई अथवा नैतिकतालाई कायम गर्दैछ। र तपाईँले भन्दै हुनुहुन्छ होइन जाति प्रथा गलत हो, छुवाछुत गलत हो, यो अनैतिक हो, अमानवीय हो भन्नुहुन्छ भने तपाईँ कुन आधारमा भन्दै हुनुहुन्छ, के को आधारमा? तपाईँको विश्व दृष्टिकोण निर्माण गर्ने जरा के हो? खोताल्नुपर्छ। चेतनशील प्राणी भएको कारण हामीले हाम्रो विश्व दृष्टिकोणलाई पनि अथवा हाम्रा पूर्वाग्रहहरूलाई मूल्याङ्कन गर्नुपर्दछ। यदि गरेनौँ भनेदेखि यसले हाम्रो जीवनलाई नै नियन्त्रण गरिरहेको हुन्छ र गलतलाई पनि सही, सहीलाई पनि गलत भनिरहेको हुन सक्छौँ। त विश्व दृष्टिकोणबाट नै सही र गलत छुट्याउने मानिसको सम्भावनाहरू हुन्छन्। त्यसपछि जब तपाईँले नैतिकतालाई निर्धारण गर्नुहुन्छ, यो सही हो यो गलत हो भनेर भन्नुहुन्छ भने अब तपाईँको छनौट र जीवन जिउने शैली तपाईँ के छान्नुहुन्छ? मानिस बराबर हो, सबै मानिस समान छन्, त्यसकारण अब तल्लो जात मल्लो जात हुँदैन भन्नुहुन्छ, या अहिलेको राजनैतिक परिस्थितिका कारण भन्नुहुन्छ, या तपाईँको विवेकबाटै त्यो भन्दै हुनुहुन्छ? अहिले त अब देशको कानुन छ, राजनैतिक वातावरण यस्तै छ कि तपाईँले जातीयताको भावनाले कसैप्रति दुर्व्यवहार गर्नुभयो भने तपाईँ जेल जानुहुन्छ। जेल जाने डरले सबै मानिस बराबर हुन् भन्दै हुनुहुन्छ कि तपाईँको भित्रबाटै चेतना जागेर आयो, ओहो सम्पूर्ण मानिस बराबर हुन्, अब त्यसकारण यो जातीयता अभ्यास गर्नु गलत हो भनेर तपाईँले भन्दै हुनुहुन्छ। त्यो छनौट पनि तपाईँको विश्व दृष्टिकोणले सहायता गर्नेछ। र जस्तो प्रकारको कुरालाई तपाईँ छान्नुहुन्छ नि, तपाईँको जीवनशैली त्यस्तै बन्न जान्छ। त्यसपछि बल्ल तपाईँ आफ्नो विश्व दृष्टिकोणबाट निर्धारित नैतिकताको आधारमा तपाईँ असल र खराबलाई छुट्याउँदै, खराबलाई छोड्दै असललाई छान्दै हुनुहुन्छ भने तपाईँको जीवन जे कुरा तपाईँ छान्दै हुनुहुन्छ त्यस्तै हुन जानेछ। तपाईँको चोइस के भन्छ, तपाईँको छनौटले तपाईँको चरित्र निर्धारण गर्छ, तपाईँको जीवन निर्धारण गर्छ। जब तपाईँ छनौटमा जानुहुन्छ र तपाईँको जीवनशैली त्यो छनौटले प्रभावित हुन्छ, त्यसपछि तपाईँको आइडेन्टिटी, तपाईँको चरित्र निर्माण हुन्छ, तपाईँको व्यक्तित्व निर्माण हुन्छ। त्यो व्यक्तित्व तपाईँले अब आफैले आफैलाई ऐनामा हेर्दाखेरि व्याख्या गर्न सक्नुहुन्छ, ए फलाना त चाहिँ यस्तो व्यक्ति होस्, तेरो जीवन जिउने शैली यो विश्व दृष्टिकोणबाट प्रभावित भएको कारण तैँले नैतिकतालाई यस किसिमले मापन गर्दैछस् र अब तैँले जुन कुराहरू छान्दैछस् त्यसले तेरो चरित्र निर्माण गर्दैछ र तेरो व्यक्तित्वलाई त्यसले आकार दिँदैछ। तपाईँको परिचय अब आफैले आफ्नो परिचय दिन सक्नुहुन्छ। के को आधारमा? तपाईँको विश्व दृष्टिकोणको आधारमा। संसारलाई हेर्ने दृष्टिकोण, आफैलाई हेर्ने दृष्टिकोण।
जब तपाईको आफ्नो परिचय तपाईलाई थाहा हुन्छ, त्यसपछि त्यो परिचयमा तपाईले आफ्नो उद्देश्य पनि प्राप्त गर्नुहुन्छ र भन्नुहुन्छ अब म यो कामको लागि जिउन चाहन्छु। म खालि एउटा पशु जस्तो, जनावर जस्तो खाएर बाँचेर मर्नको लागि मात्र यहाँ छैन। मैले मेरो आफ्नो परिचय पाइसकेको छु र यो परिचयद्वारा म केही गर्न चाहन्छु। उद्देश्य, तपाईँ के को लागि बाँच्नु भएको छ? जर्मन नास्तिक विद्वान फ्रेडरिक निचे को एउटा वाक्यांश छ कि यदि कुनै मानिसले म किन बाँचिरहेको छु भन्ने कुरा थाहा पाएको खण्डमा त्यसपछि ऊ जीवनका जुनसुकै परिस्थितिको पनि सामना गर्न सक्छ। त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि if you have your whys, you can face your house. तपाईँ किन अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाएपछि, उद्देश्य तपाईँले थाहा पाएपछि, त्यसपछि त्यो जीवन कसरी गुजार्ने भन्ने कुराले तपाईँलाई रोक्दैन। जसरी पनि तपाईँ अगाडि जानुहुनेछ। If you can have your whys, you can have your house. त विश्व दृष्टिकोण अत्यन्त महत्त्वपूर्ण एउटा विषय हो मित्र। तपाईँको जीवन आज कस्तो छ, तपाईँको जीवनशैली कस्तो छ, तपाईँको नैतिकता कस्तो छ, तपाईँको सोचाइ कस्तो छ, तपाईँको घरभित्र परिवारभित्र व्यवहार कस्तो छ, त्यो सबैको पछाडिपट्टि विश्व दृष्टिकोण, वर्ल्ड भ्यू छ। कुन प्रकारको विश्व दृष्टिकोणमा तपाईँ जन्मिनुभयो, हुर्किनुभयो र त्यसपछि आफैले अध्ययन गर्दै गर्दा, आफैले अनुभव गर्दै गर्दा, मूल्याङ्कन गर्दै गर्दा आफ्नो दृष्टिकोणलाई तपाईँले कतिको मूल्याङ्कन गर्नुभएको छ? म सही हुँ या गलत हुँ कहिले विचार गर्नुभएको छ? मैले गलत गरिरहेको छु कि ठिक गरिरहेको छु भनेर कसैको सामनेमा तपाईँले सोध्नु भएको छ? कसैलाई, शिक्षकलाई, गुरुलाई, आमा बाबुलाई, धर्मगुरुलाई अथवा कुनै पनि व्यक्तिलाई, साथीभाइलाई, मेरो जीवन ठिक छ, मेरो जीवन जिउने शैली ठिक छ, मेरो सोचाइ ठिक छ, मेरो सिद्धान्त ठिक छ, मैले जे गर्दैछु त्यो म ठिक गर्दैछु भनेर कहिल्यै मूल्याङ्कन गर्नुभएको छ? यदि मूल्याङ्कन गर्नुभएको छैन र परम्परागत सोचमा नै तपाईँ हुनुहुन्छ, रूढिवादी सोचमा नै तपाईँ हुनुहुन्छ, पूर्वाग्रहबाट मात्रै तपाईँले सबै कुराहरूको अर्थ निकाल्दै हुनुहुन्छ भनेदेखि सायद जीवन एक किसिमले जुन प्रकारले फुल्नुपर्ने थियो, जुन प्रकारले फल्नुपर्ने थियो, जुन प्रकारको सुन्दरता तपाईँमा आउनुपर्ने थियो, सायद त्यो नहुन पनि सक्छ, ओइलाएको हुन सक्छ, कहिलेकाहीँ त गनाएको पनि हुन सक्छ। किनभनेदेखि यदि सोचाइ गलत छ भने जीवन गलत हुन जान्छ। त आज धेरै लामो समय नलिउँ, यति म भन्न चाहन्छु, तपाईँ र मेरो विश्व दृष्टिकोणले तपाईँ र मेरो जीवन जिउने शैलीलाई निर्धारण गरिदिन्छ र विश्व दृष्टिकोण भन्नु नै तपाईँ र मेरो आँखामा लागेको चस्मा, जुन चस्माले हामी संसारलाई हेर्छौँ। यो संसार आफै उत्पन्न भयो, यो नास्तिक विश्व दृष्टिकोण हो। अचानक उत्पन्न भयो, बिग ब्याङ थ्योरी अथवा इभोल्युसनरी थ्योरी जेसुकै भन्नुहोस्। तपाईँ नास्तिक हो भनेदेखि तपाईँको आफ्नै दृष्टिकोण हुन्छ, आस्तिक हो भनेदेखि तपाईँको आफ्नै दृष्टिकोण हुन्छ। अब आस्तिकका पनि बेग्ला बेग्लै दृष्टिकोणहरू हुन्छ। हिन्दू विश्व दृष्टिकोण एउटा होला, बौद्धिस्ट विश्व दृष्टिकोण एउटा होला, इस्लामिक विश्व दृष्टिकोण एउटा होला, इसाई विश्व दृष्टिकोण, जैन अथवा विभिन्न धर्मावलम्बीहरूका आफ्नै आफ्नै विश्व दृष्टिकोण हुन्छन् र तिनै विश्व दृष्टिकोणको आधारमा ती मानिसहरूले वास्तविकतालाई अर्थ दिइरहेका हुन्छन् र आफ्नो नैतिकता निर्धारण गरिरहेका हुन्छन्, जसले गर्दाखेरि उनको जीवनशैली त्यस्तै हुन जान्छ। आगामी दिनमा म आफै पनि हिन्दू विश्व दृष्टिकोणबाट क्रिस्चियन इसाई विश्व दृष्टिकोण अँगालेको व्यक्ति भएको कारण मैले आफ्नो जीवनमा जुन बदलाव पाएको छु, परिवर्तन पाएको छु, त्यो यो विश्व दृष्टिकोणलाई म प्रस्तुत गर्ने प्रयास गर्नेछु, अथवा बाइबलीय विश्व दृष्टिकोणले कसरी हामी संसारलाई हेर्छौँ, बाइबलीय दृष्टिकोणले कसरी हामी आफैलाई हेर्छौँ, बाइबलीय दृष्टिकोणले नैतिकतालाई कसरी हेर्छौँ, यी विषयहरू म बेला बखतमा लिएर आउनेछु। यदि अहिलेसम्म तपाईँ यो भिडियोमा रहिरहनु भएको छ भनेदेखि कृपया च्यानलमा पनि भाग लिनुहोला र आगामी दिनमा फेरि भेटौँला। तबसम्मको लागि धन्यवाद, नमस्कार।